नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आज म तपाईहरूमाझ एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु, जुन भिडियो मलाई मेरा अत्यन्तै परम मित्र एकजना साथीले धेरै रिक्वेस्ट गर्नुभएको थियो, गुरु घर बन्धन गर्ने मन्त्र भनिदिनु होला भन्नुभएको थियो। भक्त सज्जनवृन्द, आउनुहोस् आजको यो बसैमा म तपाईँहरूलाई घर बन्धन गर्ने यानि कि घर बाँध्ने मन्त्रको बारेमा जानकारी दिन गइरहेको छु। यो घर बाँध्ने मन्त्र धेरै किसिमको हुन्छ र त्यसलाई हामीले धेरै साधना गर्नुपर्ने हुन्छ, धेरै सिद्ध गर्नुपर्ने हुन्छ। त्यसकारणले मैले तपाईँलाई यो माला जपेपछि मात्र सिद्ध हुने, अत्यन्तै सटिक रूपमा धेरै टाइम नलाग्ने, तपाईँले एकचोटि मात्र सिद्ध गरेर गर्न सक्ने मन्त्र लिएर उपस्थित भएको छु। यसलाई हामीले धेरै कुरामा प्रयोग गर्नु पर्दैन। कतिपय घर बाँध्ने मन्त्रहरूलाई धेरै सामग्री चाहिन्छ, त्यो सामग्री पनि यसमा पर्दैन। यसमा मात्रै तपाईँले एक मुठी माटो लिएर त्यो माटोलाई अभिमन्त्रित गरेर घर बन्धन गर्न सक्नुहुन्छ। भक्त सज्जनवृन्द, यदि तपाईँहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउने छ र त्यहाँ गएर तपाईँले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ भन्दै यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो हेरिसकेपछि लाइक गर्न भने नबिर्सनुहोला र तपाईँहरूले यो भिडियोलाई सेयर गरेर आफ्नो साथीहरू कहाँ पनि पुर्याइदिनु होला। र तपाईँको मनमा केही जिज्ञासा छ भने कृपया आफ्नो जिज्ञासालाई कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। धेरै साथीहरूले रिप्लाई आएन भाइ भन्नुभएको छ, कतिपय साथीहरूले गुरु रिप्लाई आएन भन्नुभएको छ। उहाँहरूले गर्नुभएको कमेन्टलाई मैले तपाईँहरूको रिप्लाई दिएको छु। मैले प्रत्येक साथीहरूको कमेन्टको रिप्लाई दिएको छु। साथीहरू तपाईँहरूले हेरिदिनु होला। भक्त सज्जनवृन्द, तपाईँहरूले धेरै कुराहरू आफ्नो मनमा छ, तपाईँको मनमा चाहिँ केही जिज्ञासाहरू छ अथवा मन्त्र सिक्न पाए हुन्थ्यो भन्ने छ अथवा कुनै पनि ताबिज बनाउने पाए हुन्थ्यो, बुटी बनाएर बाँधिदिनु पाए हुन्थ्यो भन्ने त्यस्तो कुरा छ भने पनि कृपया कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। अथवा तपाईँहरू मेरो वाट्सएप च्यानलमा सिधै भिजिट गर्न सक्नुहुन्छ। 9741734137 मेरो वाट्सएप नम्बर रहेको छ, यसमा भिजिट गर्न सक्नुहुनेछ। यसमा म्यासेज गर्नुहोला, यसमा मलाई एसएमएस गर्नुहोला। एसएमएस गरिसकेपछि मैले तपाईँहरूको त्यो म्यासेजको आधारमा तपाईँहरूलाई सँग चाहिँ कोअर्डिनेसन गर्नेछु, तपाईँहरूसँग म सम्पर्क गर्नेछु। यदि त्यो पनि भएन यदि भने तपाईँहरूले मेरो मेसेन्जरमा आएर मलाई सम्पर्क गर्नुहोला। जो जो साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो साथीहरूले मलाई मेसेन्जरमा सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यही भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुकको मेसेन्जरको लिङ्क राखिदिनेछु, वाट्सएपको लिङ्क राखिदिनेछु, त्यहाँ आएर मलाई तपाईँहरूले भेट्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, आउनुहोस् ढिला नगरिकन। मेरो साथी बुद्ध हेम भन्ने साथीले 2 महिना अगाडिदेखि मलाई गुरु लौन यो घर बाँध्ने मन्त्र दिनु पर्यो भनेर रिक्वेस्ट गरे गरे गर्नुभएको छ। त्यस कारणले मैले आज उहाँको कमेन्टको आधारमा उहाँको कमेन्टलाई मैले सहस्र स्वीकारेर उहाँको कमेन्टलाई सम्मान साथ उहाँको कमेन्टको अनुसार आज मैले यो भिडियो बनाइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र कुन ठाउँबाट हेरिरहनु भएको छ, कहाँ कुन जिल्लाबाट हेरिरहनु भएको छ र हजुर कुन ठाउँमा हुनुहुन्छ, जुन जुन ठाउँमा भए पनि आफू बसेको ठाउँ, आफू रहेको ठाउँ र आफू रहेर यो भिडियो हेर्दै गरेको ठाउँलाई पनि मेन्सन गर्न भने नभुल्नुहोला। आउनुहोस्, म तपाईँलाई सो मन्त्रको बारेमा जानकारी दिन गइरहेको छु। भक्त सज्जनवृन्द, सबैभन्दा पहिला यो मन्त्रलाई तपाईँहरूले बिहान उठेर नुहाइधुवाइ गरेर पवित्र भएर त्यसलाई बार मिलाएर आइतबार, मङ्गलबार, बिहिबार, शुक्रबार यी चारवटा बारमध्ये कुनै एक बारमा यो मन्त्रलाई त्यहाँबाट टिप्नुहोला, पवित्र भावले टिप्नुहोला। अन्यथा तपाईँले जुन बेला पाए त्यही बेलामा चाहिँ जुन समयमा पर्यो त्यही समयमा टिप्नु भयो भने यो मन्त्रले काम गर्ने छैन, किनभने मन्त्रको परहेज हुन्छन्, मन्त्रका धेरै विधि विधान हुन्छन्। सो कारणले गर्दा तपाईँले यसलाई पवित्र भएर टिप्नुहोला। त्यहाँबाट टिपिसकेपछि सबैभन्दा पहिला तपाईँले आफ्नो पूजा स्थलमा यदि तपाईँ पूजापाठ गर्नुहुन्छ भने आफ्नो पूजा कोठामा रहनुहोला र पूजा कोठामा बसेर तपाईँले रुद्राक्षको मालामा एक माला जप गर्नुहोला, यानि कि 108 दाना हुन्छ रुद्राक्षको मालामा, त्यो 108 पटक यो मन्त्रको उच्चारण गर्नुहोला। यो एक मालामा जप्नु भयो भने यो मन्त्र सिद्ध हुन्छ। यो अत्यन्तै पावरफुल मन्त्र छ। भक्त सज्जनवृन्द, यो मन्त्र यस्तो मन्त्र छ, यो भयो सिद्ध गर्ने तरिका। तपाईँले उनीको आसनमा बसेर आफ्नो पूजा कोठामा उनीको आसनमा बसेर उत्तर अथवा पूर्व मुख गरेर पवित्र भएर उत्तर अथवा पूर्व मुख गरेर आइतबार, मङ्गलबार, बिहिबार, शुक्रबार यी चारवटा बार मध्येमा कुनै एउटा बारमा यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुनेछ। यो भयो सिद्ध गर्ने तरिका। अब यसलाई प्रयोग कसरी गर्ने त? अब अरू धेरै कुराहरू छन् भक्त सज्जनवृन्द, घर बन्धन गर्नलाई धेरै सामग्री चाहिन्छ, किला चाहिन्छ, कागती चाहिन्छ, लगायतका धेरै सामग्रीहरू, यानि कि यस्तो सामग्रीहरू चाहिन्छ, घर बन्धनको लागि धेरै सामग्री चाहिन्छ। तर यसको लागि, यो मन्त्रको लागि भने तपाईँलाई केही चाहिँदैन, मात्र एक मुठी माटो तपाईँको मुठीमा अटाउने जतिको एक मुठी माटो भए पुग्छ। तपाईँले आफ्नो दाहिने हातमा एक मुठी माटो लिनुहोला, यानि कि धुलो माटो लिनुहोला। सो माटोलाई तपाईँले, मैले यो स्क्रिनमा दिनेछु, यो मन्त्रले तपाईँले सो माटोलाई 7 पटक अभिमन्त्रित गर्नुहोला, यानि कि फुक्नुहोला। मन्त्र उच्चारण गरेर गरेपछि 3 चोटि फुक्नुहोला, फेरि अर्कोचोटि दोस्रोचोटि मन्त्र उच्चारण गर्नुहोला, फेरि गरेर यसरी फुक्नुहोला। एवं रीतिले तपाईँले 7 चोटि उच्चारण गरेर फुक्दाखेरि एकचोटि उच्चारण गरेर 3 चोटि फुक्ने र 7 पटक उच्चारण गरेर 3 चोटि फुक्दाखेरि 7 3 21 पटक हुन्छ र सो माटो सिद्ध हुन्छ। त्यो सिद्ध भएको माटोलाई तपाईँले आफ्नो घरको चारै दिशामा मिल्काइदिनु होला, छरिदिनु होला, अथवा घरलाई रिङ्गै घेरेर धेरै एक मुठी माटोलाई लिएर घरलाई रिङ्गै घेरेर चाहिँ तपाईँले घेरा लगाइदिनु भयो भने अथवा चारवटा दिशामा तपाईँले त्यो माटोलाई छरिदिनु भयो भने तपाईँको घरलाई खराब तन्त्र मन्त्र यन्त्र टोना टोड्के भूत प्रेत मरिमसान जिन जिन्नात खबिसा जस्ता चुडेलहरू, डाकिनी साकिनी हाँकिनी वीर बेताल भूत प्रेत जस्ता यस्ता विभिन्न किसिमका नकारात्मक ऊर्जा शक्ति र कुनै डाइन बोक्सी छौडा यिनीहरूले पनि कुनै असर गर्न सक्दैनन्, कुनै तन्त्र मन्त्रले मरिमसानहरूले पनि असर गर्न सक्दैन, तिनीहरूको पनि त्यो भित्र बास हुन सक्दैन। र तपाईँले त्यो गरिदिनु भयो भने तपाईँको घरमा त्यस्ता नकारात्मक ऊर्जा शक्ति यदि छन् भने पनि तिनीहरू बाहिर जानेछन्। यो भयो प्रयोगको विधि। आउनुहोस्, म तपाईँलाई मन्त्र फोटोको रूपमा यो स्क्रिनमा दिनेछु र मन्त्रलाई तपाईँले एकदम शुद्ध भावले उच्चारण गर्नुहोला। मन्त्र यस प्रकारको रहेको छ। हाट चल्ती बाट बाँधु, बाट चल्ती घाट बाँधु, हाट चल्ती बाट बाँधु, बाट चल्ती घाट बाँधु, स्वर्गमे राजा इन्द्र बाँधु, पातालमे बासुकी नाग बाँधु। सिकाली बाणन तोड्के मछली मारू, टेङ्गर माछी मारू, गाछ फुटे डाल कारू फुल उठे तार, खाई वन किए उजार, आगे आए बाँधु, पाछा आए बाँधु, बायाँ दायाँ बाँधु। यह बन्धनको बाँधन ईश्वर महादेव बाँधु देव, हम घर में सहदेव, हम घर में सदैव, हम सद रह्यो अकेला। लोहे की दो कड़ा, लोहे को दो कड़ा, मांस कर पत्थर होवे, काटे कुटे बड़े पिताजी की, काटे कुटे बड़े पिता की धर्म दुहाई। यो असाध्यै सरल मन्त्र मैले तपाईहरुमाझ प्रस्तुत गरेँ। र तपाईले मन्त्र कुन बारमा प्रयोग गर्नुहोला भने आइतबार अथवा मङ्गलबार, यो दुई बारमध्ये एक बारमा मात्र तपाईले आफ्नो घरको किलन गर्न सक्नुहुन्छ। यो मन्त्रलाई पवित्र भएर शुद्ध भावले विश्वासको साथ तपाईले प्रयोग गर्नुभयो भने अवश्यमेव यो मन्त्रले काम गर्नेछ। हस्त बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।